तपाई हेर्दै हुनुहुन्छ स्टार टिभी नेपाल HD। सबैभन्दा पहिला फ्रीमा हेर्नको लागि सब्स्क्राइब गरेर बेल बटन दबाउनुहोला। सत्तारूढ दलकै भातृ संगठनले प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाललाई बर्खास्त गर्न माग गरेका छन्। नेकपाको विद्यार्थी संगठन अखिल क्रान्तिकारी र अखिलले प्रहरी महानिरीक्षक खनाललाई बर्खास्त गर्न माग गर्दै गृहमन्त्री रामबहादुर थापा बादललाई ज्ञापन पत्र समेत बुझाएका छन्। गृह मन्त्रालय पुगेर प्रतिनिधि सभा सदस्य तथा अखिलकी अध्यक्ष नवीना लामा र क्रान्तिकारीका अध्यक्ष रञ्जित तामाङले ज्ञापन पत्र बुझाउँदै आइजिपी खनाललाई बर्खास्त गर्न माग गरेका हुन्। जनताको जीवधनको सुरक्षामा सिङ्गो संरचनालाई नै प्रभावकारी बनाउन असक्षम भएको भन्दै प्रहरी प्रमुखलाई तत्काल बर्खास्त गर्नुपर्ने ज्ञापन पत्रमा उल्लेख छ। गृहमन्त्री बादललाई 7 सूत्रीय ज्ञापन पत्र बुझाइएको छ, जसमा 1 नम्बरमा लेखिएको छ, जनताको जीवधनको सुरक्षामा सिङ्गो संरचनालाई प्रभावकारी बनाउन असक्षम प्रहरी प्रमुखलाई तत्काल बर्खास्त गरियोस्। 2 नम्बरमा निर्मला पन्तको बलात्कार र हत्याका मूल कारक बम दिदी बहिनी एसपी र यस काण्डमा संलग्न अन्य प्रहरी दोषी प्रमाण मेट्नेमाथि अनुसन्धान केन्द्रित गरियोस्, दोषीलाई कडाभन्दा कडा कारबाही गरियोस्। 3 नम्बरमा निर्मला हत्याकाण्डमा गठित छानबिन समितिको निष्कर्ष तुरन्त सार्वजनिक गरियोस्। 4 नम्बरमा लेखिएको छ, बलात्कार, एसिड प्रहार र जघन्य अपराधमा आजीवन कारबाहीको व्यवस्था गरियोस्। 5 नम्बरमा लेखिएको छ, यातायातका साधनहरूका हालै बढाइएको भाडा फिर्ता गरियोस्। 6 नम्बरमा बजारको कडा अनुगमन गरी कालोबजारी, महँगी र बेथितिलाई तत्काल नियन्त्रण गरियोस्। 7 नम्बरमा लेखिएको छ, जनजीविकाको पक्षमा परिणाममुखी कदमका लागि आम जनता लक्षित राहतका प्याकेजहरू घोषणा गरियोस्। उक्त ज्ञापनपत्र बुझ्दै गृहमन्त्री रामबहादुर थापा बादलले निर्मला हत्याबारे छानबिन समितिले बुझाएको प्रतिवेदन छिट्टै सार्वजनिक गर्ने बताए। मन्त्री परिषदबाट पास गराएर उक्त प्रतिवेदन सार्वजनिक गर्ने बादलको भनाइ छ। आफूहरू निर्मलाको हत्याराको सन्निकट पुगेको भन्दै अबको केही दिनमै हत्यारालाई कानुनी दायरामा ल्याउने विश्वास समेत दिलाएका छन्। यसैबीच बलात्कार विरुद्धको रोष र निर्मलाका निम्ति न्यायका अभियन्ताले बिहिबार बिहान सिंहदरबारको दक्षिण गेटमा प्रदर्शन गरेका छन्। निषेधित क्षेत्र घोषणा गरिएको उक्त ठाउँमा धरना र प्रदर्शन गर्दै उनीहरूले गृहमन्त्री रामबहादुर थापा बादलको राजीनामा समेत माग गरेका छन्। यसरी निर्मला पन्त प्रकरणमा सरकारको चर्को आलोचना भएको छ। गृहमन्त्री रामबहादुर थापा बादल र प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालको राजीनामा माग गरिएको छ। विपक्षी नेपाली कंग्रेसले मात्रै होइन, सत्तारूढ दलकै भातृ संगठनहरूबाट समेत यस्तो दबाव आउँदा अब सरकारले के गर्छ त्यो समयले नै बताउनेछ। के यही प्रकरणका कारण गृहमन्त्री बादल र प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले राजीनामा दिनुपर्ने भएको हो? तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गर्नुहोला।